ज्वजलपा साथीहरू, तिहार पनि सकियो, रुगामर्कीले पनि च्याप्यो, सन्चो नभएर सुतिरहेको छु अहिले म चाहिँ। आन्टीहरू पनि हुनुहुन्न, उता धरान जानुभएको छ। दिदी आउनुभएको थियो हिजो, ठुलो बुन्तता सानो बुन्तताहरू दिदीहरू पनि जानुभयो एक दिन बसेर। दिदीहरूसँग रातभरि चाहिँ रमाइलो गऱ्यौँ, टिकटक सिकटकहरू बनाएर। अघि भर्खर जानुभएको छ। मम्मी र म मात्र छौँ। मम्मी छटपटाएर जान्छ होला, म चाहिँ अलिक दिन बस्छु होला यहाँ। काम पनि छ मिना आन्टीको घरमा, के गर्नुहुन्छ, रङ लाउनु छ कि हुँदैन। अहिले चाहिँ म ढल्केर बसिरहेको छु। रुगामर्कीले लास्ट च्यापेको छ। अस्ति बाइकमा जाँदाखेरि बाइक कुदाएको थिएँ क्या, अस्ति सानमा कुदाएको थिएँ यत्तिकै यही लुगामा। रुगामर्कीले लागि त हाल्यो, के गर्नु अब, अल्छी लागिसक्यो, के गर्नु। आन्टीहरू नहुँदा नि अल्छी लाग्दो रहेछ। यो खानको लागि ल्याएको कुचु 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 खाइराख्नुपर्छ मलाई। अघि अजालाई दिएको, अजालाई ग्यासहरू लुकाइदिएको क्या अजाले चाहिँ हाँस्दा हाँस्दा एकछिन। तर रुगामर्की चप्पर लाग्यो क्या, तरुभन्दा पनि। कहाँ गयो? ए गोबरवाला रहेछ, पानी चाहिँ यत्तिकै रहेछ। यस्तै हुन्छ क्या जहिले। अरू बेला चाहिँ चिसो पानी खान पनि लाग्दैन, जब रुगामर्की लाग्न थाल्यो तबदेखि चाहिँ खानु पनि लाग्छ। यहाँ झिलिमिली अझै रहेछ नि, बहिनीहरूले देखेन अझै। भरे अब भन्नु पऱ्यो बहिनीहरूलाई, पानी खानु पऱ्यो, चिसो पानी खानु पऱ्यो, के गर्नु। अनि यो कपाल चाहिँ बाइ the way दिदीले बाँडिदिनु भएको यो कपाल चाहिँ अघि यस्तो छ। पछाडिपट्टि पनि काटेको छु, अलिअलि काटिदिनु भएको छ दिदीले, त्यो साह्रो टिक्कको काटिदिनु भएको छ, राम्रै देखिरहेको छ। Thank you so much है दिदी, यहीबाट तपाईँलाई। घर पनि बढाउनु पर्ने, घर बढालेको छैन, पुरै यस्तो छ, बढाउनु पर्ने। अब ब्रस गरिसकेर चाहिँ बढाउनु पर्ने भनेको, अब चाहिँ ब्रस गर्नु पऱ्यो। यो बिहानदेखिको ब्रस गरेको छुइनँ मैले, कान पनि बन्द भएछ पुरै रुगामर्की लागेर। यहाँ नेटवर्क पनि त्यति मजाले टिप्दैन, एनटी सिमको चल्छ, एनटी सिम छैन। आन्टीको मोबाइलबाट अपलोड गरेको थिएँ मैले भ्लग, मैले कहाँ राखेँ? अब मेरो चाहिँ बिर्सिने बानी छ क्या फेरि, बिर्सिने बानी चाहिँ यस्तो नराम्रो बानी हो मेरो, कहाँ राखेको फेरि बनाएको बिर्सिएको। मम्मी। कहाँ चाहिँ राखेँ, कहाँ र ब्रस? ओ मम्मी, यहाँ राखेको ब्रस कहाँ गयो? ब्रस गयो, ब्रस मैले राखेको लगायो क्या हो धरान। रिसाउने बानी चाहिँ कहिले गएन, कन्ट्रोलै गर्नु सक्दिनँ। ल, म चाहिँ ब्रस गर्नु पऱ्यो। अझ चाहिँ काम गरेर आउनुहुँदैछ। कसलाई माग्नु? खुकुरी कसलाई माग्नु?
उहाँ केरा पाकिरहेछ।
हो, केरा टिप्नु पर्ने भयो। केराको रुख छ, अजाले चाहिँ काट्नु भन्नुभएको हो। भन्नु चाहिँ यहाँ आँप फल्छ, अघि पनि अस्ति भनेको थिएँ। यो चाहिँ आज अघि बिहान सबै ट्र्याक्टर आएर जोतेको हो। यहाँ चाहिँ बाख्रा चाहिँ पर छ, कराउँदैछ अघिदेखि, सबैको बाख्राहरू आइसक्यो, त्यही भएर कराउँदैछ देखेर मलाई। पहिला चाहिँ म अजाहरूसँग चाहिँ यहीँ जोत्थेँ, हलो पनि यहाँ जोतेको, खेत पनि यहाँ खोलेको। अनि पहिला नै चाहिँ अनि महिना महिनामा आउँथेँ क्या म, एक एक महिनामा छुट्टीमा, स्कुलको छुट्टीमा। अनि त्यतिखेर चाहिँ अजयहरूले चाहिँ बाख्रा चराउनु पठाउनुहुन्थ्यो मलाई। अनि बाख्रा चराउनु जाँदाखेरि चाहिँ उता पर जान्थ्यौँ, त्यो पर पर। अहिले तपाईँलाई त्यहाँ पनि लग्छु। कति दिनभरि बाख्रा चरायो अनि राति आयो बस्यो, रमाइलो हुन्थ्यो पहिला। तर पहिला जस्तो छैन साथीहरू नै अहिले, सबैजना अब आफ्नो व्यावहारिक कामले गर्दा भ्याउँदै भ्याउँदैन। अहिले पनि चिरञ्जीवी थियो, चिरञ्जीवी पनि सरिहाल्यो। अब यहाँ भनेको म मात्र हो। अब हेगन मामा पनि बाहिर जानु भइसक्यो, बाहिरै हुनुहुन्छ। अब अजाले त्यहाँ केराको उयो काट्ने भने चाहिँ पाकेको केरा कहाँ कहाँ पाकेको हो, काट्नुपर्ने माग्नु हुँदैछ, जानुभएन, अलिक काटिदिनु पऱ्यो है साथीहरू। रुगामरी लागेको छ, के गर्नु। आन्टीहरू नि आउँदैछ अरे धरानबाट, धरान जानुभएको थियो क्या अघि दिउँसो, अहिले चाहिँ गाडी चढ्यो भन्नुहुन्थ्यो उता धरानबाट। अब 6, 6:30 बजीतिर आइपुग्नुहुन्छ कि। अब बेलुका बेलुका पो अलि चिसो नै हुन्छ अलि। ल है, यति नै अहिले चाहिँ। अजाले काट्नु जानुभन्दा अगाडि नै उहाँले काटिसक्नु भइसकेको रहेछ। सो मैले उहाँलाई चाहिँ हेल्प गरिदिएको यता ल्याउनुमा।
पाके के केरा त खाइहाल्नु अरे क्या, आँखा फुट्छ अरे, होइन?
उखानै हो पहिलादेखिको। यो कि सबै के बेच्नु सक्नुहुन्छ हो?
होइन।
घरमा खान?
उहाँ जहिले पनि लान्छ कि केटा केटा है।
चाहियो अरे, उता माग्नुहुँदैछ, उता एउटा माग्नुहुँदैछ।
कहाँ?
उता एउटा माग्नुहुँदैछ।
यहीँ राख्ने।
उता क्या?
हँ?
एउटा माग्नुहुँदैछ यो, एउटा यो।
कसलाई?
मम्मीले।
हँ?
मम्मीले। ऊ यो चाहियो अरे खानालाई।
खुवाउला।
खानालाई चाहियो अरे उता। देखाइदिनु यो।
हँ?
देख्नुहुन्छ?
हँ?
लाइट देखाइदिनु।
यहाँ पास गर्यो।
गुलियो छ। गुलियो छ, गुलियो।
गुलियो त के पाकेको केरा गल्ला यो।
खानु न।
खान।
खाएको अघि।
गोडा दुख्छ।
हो, ए।
ल, छर म
यत्रो मोटो मोटो हुन्छ। आम्मा। तपाईँलाई जनावरको सिन देखाउँछु भनेको, अब यतिखेर सर्प हिँड्छ अरे। जान त मन थियो, अब भोलि बिहान तपाईँहरूलाई देखाउँछु एकैचोटि। गुड मर्निङ एन्ड ज्वजलपा सबैलाई। म चाहिँ अहिले कामसाम सकेर पानी सानी थापेर बसेको हो। आन्टीहरू चाहिँ अब बाहिर चामल केलाउनु हुँदैछ। म चाहिँ अब फोन चार्ज गर्न आँटेको। तपाईँहरू चाहिँ के गर्नुहुँदैछ? सबैजना सन्चै हो? भोलि छठ हो। छठ पर्वको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना है। यो टाइम भन्नुपर्दा चाहिँ अहिले 8:30 भएको छ है। म चाहिँ हिजो 4 बजी सुतेको थिएँ गेम हेरेर टिभीमा, र पनि छिटो उठ्नु पऱ्यो काम गर्नुको लागि भनेर है। यति नै अहिले चाहिँ देखाउँला बिस्तारो। चाहिँ यो आरी लिएर बोलाउनु भएको छ त बारीमा। सबैजनालाई आलु के अरे छोडाउनु भनेर भन्नुभएको थियो, आउनु भनेर। सबैजना घर भित्र बिजी भएर कोही आउनु भएन। अनि बुवा, यो आलु के गर्नुपर्ने हो? रोप्नुको लागि? ए, आलुको सिजन हो? ए, के सबैभरि नै आलु रोप्छ? सिलगढी यहाँ चाहिँ यहाँ हाल्छ होइन? अझ यसरी यसरी हाल्छ होला होइन? देखाउँछु भनेको ठाउँ चाहिँ, भोलि यही ठाउँमा छठ हुन्छ। यसरी छर्दैछ आलु चाहिँ। त्यहाँदेखि उता चाहिँ यो किल्ला गाडेको कहाँ छ किल्ला गाडेको?
त्यो के लगाएर थियो उतापट्टि तोरी रोप्ने अरे। शिवसँग छ। कहाँ तुल्याएर बस्यो भन्दा कहाँ अनि सर्पले खाइहाल्छ नि।
शिव शङ्कर भगवान् भन्नु।
ए, केराको पात कता छ, ल्याइदियो बकरी खेते।
यहाँ होला होइन?
खोइ कच्चा
यहाँ होला। यहाँ होला।
के छ यहाँ? सर्प छ?
राति नदेउनु पर्यो।
एक दिन त्यो समाएर फालेको मैले।
यिनीमा हँसियाले तान्नु तल।
कहाँ यसमा भनेको?
खाटमा।
हँसियाले तान्नु।
ए, खाटमा।
अनि खाटमा।
यो माग चाहिँ बजासित दिन्छ कि।
बसेको हुन्छ हो?
छैन यहाँ।
अनि छ भन्दै बुढोले त।
ए, हामी बिहानको खेतमा यहीँ घर गेलो।
अहिले चाहिँ आलु सालु सबै आलु र बिउको छरिसकेर अहिले चाहिँ छोप्ने काम हुँदैछ। त्यहाँ गर्नुहुँदैछ, अझ चाहिँ बसिरहनु भएको छ। यहाँ बिउ रोप्ने अरे, यहाँ पनि बिउ, त्यहाँ पनि बिउ, सबतिर बिउ। यहाँ चाहिँ साग छ, यहाँ चाहिँ साग रोप्नु भएको छ। अनि त्यो एरियामा चाहिँ, यो एरियामा चाहिँ पुरै सर्पहरू छ, जानु हुँदैन त्यो एरियामा चाहिँ। अनि आन्टीले चाहिँ पुरा केराको पातहरू हिजो यो दाइ अङ्कलले जानुभएको थियो, अनि त्यही
हाम्रो बाख्रा पनि चाहिन्छ है।
मिठो मिठो त्यो साग, ए, साग अरे केरा।
माउला लगेर हालिदिनु।
जानु पऱ्यो, नुहाउनु पर्ने छ, नुहाएकै छैन। यसै हुन्छ पुरै। छोपिसकेपछि पानीहरू हाल्ने होला।
छैन।
ए, घाम कस्तो विधि घाम लागेको। हामी चाहिँ अघि कति 12 बजीतिर आएको यहाँ यिनीहरू सफारीमा। म्याजिक त पाउँथ्यो, तर सफारीमा आएर छिटो हुँदैन, किन पर्थ्यो भनेर चाहिँ छिटो आएको हो। अनि सामान चाहिँ आउँदैछ अरे उता विराटनगरबाट, उता साथी भएन अरे नि त भाइको। अनि त्यही भएर मलाई स्न्यापमा भनेको छ भाइले, अनि मैले चाहिँ बोलाएको हो भाइलाई खास गरी यिनीहरू इटहरी आइपुग्यो भन्दैछ अघि, अब आइपुग्ने बेला भयो होला। अनि साँच्ची जुटो परेको रहेछ, एकजनाको मात्र हुन्छ अरे। पहिला पहिला चाहिँ वाइले धेरै हुन्थ्यो, अहिले चाहिँ अब त्यति साह्रो हुँदैन, किनकि अब सबैको जुटो परेको छ अरे यसपालि छठमा, त्यही भएर एकजनाको मात्र हुन्छ अरे क्या छठ। हामी चाहिँ अहिले गोपालटोल जाँदैछौँ, तर गोपालटोल लग्छु भनेर, तर कुन बाटो लग्यो लग्यो कि अर्कै बाटो घुमाएर घुमाएर लग्यो अरे। हामी कति चारजना छौँ। हिजो आएको थिएँ राति, त्यो चाहिँ भ्लगबाट पाएन। हामीले चाहिँ केही पनि नखाइकन, चिया पनि नखाइकन, मुखसुख धोइकन हामी गोपालटोल जाँदैछौँ। त्यहाँबाट डाइरेक्ट हामी खानासाना खाएर जाने होला होइन, उता खानासाना खाएर हामी फेरि इटहरी प्रस्थान गर्नेछौँ। यहाँ मात्र लागेको थियो यसपालि चाहिँ है, यसपालि यहाँ मात्र लाग्यो, नत्र पहिला पहिला पुरै भरिन्थ्यो यो। फाइनली हामी घर आइपुगेको छौँ। हामीलाई ठग्नु समय ठग्यो। घरका मान्छेहरू कहाँ गए? 200 रुपियाँ मात्रै दियो नि, 250 भन्दै थियो नि। खोइ मिना आन्टी चाहिँ? उफ, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अझ सरी, ढल्नु पऱ्यो एकछिन। अनि अघि चाहिँ ठिक्क हामी सफारीबाट झर्नु बित्तिकै सामानको मोबाइल त्यहाँ सफारीमै बिर्सेको रहेछ नि त। अनि म कुद्दै गएँ कुद्दै गएँ, बोलाउँदाखेरि पनि सुनेन सफारीवालाले। अनि घरमा आएर चाहिँ पुरै मलाई कराउनु हुँदैछ, तिमीहरू लाटालाटी, मैले नभनेको तिमीहरू जाँदैन थिइस् भनेर फोन गरेको पनि भेटाइहाल्दैन होइन। तर जस त्यो सफारीवाला मान्छे चाहिँ राम्रो हुँदो रहेछ, त्यस फर्काएर फेरि ल्याइदिनु भयो। उहाँलाई चाहिँ अब भाइले धन्यवाद दिएछ, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। तर त्यो भैयाले आउँदाखेरि धेरै बाटो घुमायो क्या, अब्बरै बाटो घुमाएर ल्यायो। सिधै बाटो आएको भए चाहिँ ठिक्क आइपुगिन्थ्यो, पछाडि यहाँ लुकेर आउनु आएछ, यहाँ देखिन्छ नि त नि। साथीहरू, अब हामी चाहिँ निस्किन आँटेको इटहरी, खोइ कस्तो कालो आयो त्यो इटहरी निस्किन आँटेको सबै फ्यामिली आज उतै बस्ने।
अनि मामा कहाँ अनि भोलि के अरे फिल्म हेर्ने भनेको छ। अहिले चाहिँ चिया खाएँ ल। फिल्मको टिकट चाहिँ बिहानै काटिसकेको सबैजनाको, 8 जनाको छ, पुरै जन्ती लिएर जानु आँटेको हामी चाहिँ फिल्म हेर्नुको लागि। अनि यहाँ चाहिँ दाजु बहिनीको माया हेर्नु सक्नुहुन्छ यहाँ एकदम। म त चिया पिउनु चाहिँ हेर्नुपर्छ माया। ए बुढी खोला गएको हामी चाहिँ छठको लागि। आन्टीहरू चाहिँ अगाडि जानुभएछ, हामी चाहिँ भर्खर गएको, खाजा खाएर भर्खर बसेको थियौँ, निस्किहालेको क्या आन्टीको दोकानबाट।
यो चाहिँ बुढी खोलामा मनाएको छठको दृश्य। यति भिड थियो, यति भिड थियो, म फर्स्ट टाइम गएको हो र मैले भिडियो पनि बनाउन सकिनँ।
हामी चाहिँ तल स्नान गरिसकेर सबै चढिसकेर यहाँ आएको थियौँ राम मन्दिर बुढी खोलाको। सबैजना फोटो खिच्दैछ यहाँ चाहिँ।
फोटो सेसन कार्यक्रमपछि हामी घर फर्किँदै।
हामी चाहिँ हिजो उता छठ मनाएर आएको थियौँ बुढी खोला गएर। राति भएर त्यति साह्रो मैले भ्लग बनाउनु पाइनँ होइन। अनि म चाहिँ अहिले इटहरीमा छु। अब हामी चाहिँ भरे उता के अरे फिल्म हेर्न जान आँटेको, पूर्णबहादुरको सारङ्गी। अघिबाट उठेको कति बजीतिर उठेको भने कति 8 बजीतिर उठेको थियौँ हामी ठ्याक्कसँगले। अनि म चाहिँ यहाँ माथि आएको छु, भाइहरू चाहिँ तल छ। गार्डनहरू देख्न सक्नुहुन्छ। पछाडिपट्टि माइजूले राम्रो भएको रहेछ गार्डन चाहिँ। अब चाहिँ हामी के अरे पूर्णबहादुरको सारङ्गी फिल्म हेर्न जान आँटेको, 11:30 बजेको रहेछ टिकट काटेको। बहिनीहरू रेडी भइसक्यो, म पनि रेडी भइसकेँ, मम्मी बाबाहरू पनि रेडी भइसक्यो। So bye bye. हामी चाहिँ फिल्म सकेर घर जाँदैछौँ। यहाँ के कस्तो भयो आन्टी?
ए रुवाएर झन्डै मारेर घुक घुक गर्दा यहाँ झन्डै।
मलाई त निन्द्रा लागेर हँ?
सबै गयो। मेकअप सेकअप सबै गयो।
मलाई निन्द्रा लागेर। मलाई ओभरअलमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो। बाउको कर्तव्य के हो, बाउले गरेपछि छोराछोरीले पनि कसरी अब पढ्नुपर्छ, बाउको दुःख छोराहरूले बुझ्नुपर्छ भन्ने।